हेलो हेलो सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो च्यानल होम मोटिभेसनमा। आज चाहिँ म नेसनल लाइफ इन्सुरेन्सको सिनियर एजेन्सी म्यानेजर होम खत्री यहाँहरूलाई चाहिँ जीवन बिमा सम्बन्धी केही कुराहरू गर्न गइरहेको छु। र जीवन बिमा चाहिँ अहिलेको समयमा एकदमै आवश्यक छ र जीवन बिमा गर्नुपर्ने विभिन्न कारणहरूमध्ये नेपाल चाहिँ एउटा चाहिँ बाढी पहिरोको जोखिमको हिसाबले नि एकदम जोखिमयुक्त देश पर्दछ हैन। र त्यो सँगसँगै भूकम्पको जोखिमको हिसाबले पनि एकदमै जोखिमयुक्त देशमा पर्दछ। त्यो सँगसँगै अब यातायात दुर्घटना सम्बन्धी नेपालको भौगोलिक विकटताको कारणले गर्दाखेरि यातायात क्षेत्रमा पनि विभिन्न दुर्घटनाहरू हुने जोखिम चाहिँ ज्यादा रहेको छ। र त्यो सँगसँगै यहाँहरूले इन्कम गर्नुहुन्छ भनेदेखि इन्कममा ट्याक्स छुटको सुविधा लिन पनि जीवन बिमा गर्न आवश्यक छ। र त्यो सँगसँगै के छ त भन्दाखेरि जीवन बिमा गर्नु भनेको चाहिँ एउटा बचत हो। हामीले बैङ्कतिर सहकारीतिर राखेको बचत चाहिँ केही समयमा नै निकाल्छौँ, त्यसको चाहिँ निश्चित समयसम्म बचत गर्न सकिँदैन। तर जीवन बिमामा यदि बचत गर्नुभयो भने यहाँहरूले चाहिँ निश्चित अवधि तोकिएको हुन्छ। घटीमा पनि त्यसमा चाहिँ 10 वर्ष अथवा 5 वर्ष अथवा 15 वर्ष तोकिएको हुन्छ हैन। त्यो अवधिसम्म चाहिँ थोरै थोरै बचत हुन्छ भने त्यसपछि हाम्रो एकमुष्ट बचत प्लस बोनस गरेर एकमुष्ट फिर्ता आउँदाखेरि चाहिँ राम्रो पैसा चाहिँ रिटर्न आउँछ। त्यो कारणले पनि यहाँहरूले चाहिँ जीवन बिमा बचत गर्नुभयो भने बचत पनि सुरक्षा पनि राम्रो पाउनुहुनेछ। र त्यो सँगसँगै नेसनल लाइफमै यहाँहरूले चाहिँ बिमा किन गर्ने भन्दाखेरि नेसनल लाइफ एउटा नेपालको चाहिँ पुरानो जीवन बिमा कम्पनी हो। राष्ट्रिय वाणिज्य बैङ्कले समेत लगानी गरेको कम्पनी हो हैन। र अहिले नेपालमा जति पनि जीवन बिमा कम्पनीहरू छन् त्यसमा सबैभन्दा हाइएस्ट बोनस दर भएको कम्पनी हो। र हाइएस्ट बोनस दर हुँदै गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ पछि म्याचुरिटीमा चाहिँ राम्रो पैसा पाउनुहुन्छ। र जीवन बिमाको सुविधामा चाहिँ सँगसँगै दुर्घटना बिमामा चाहिँ 4 गुणासम्मको सुविधा दिएको छ। घातक रोग लाग्दाखेरि उपचार खर्चको व्यवस्था गरेको छ। र यहाँहरूले चाहिँ जीवन बिमा गर्दै गर्दा चाहिँ अपरझट आवश्यक पर्ने लोनको ऋणको सुविधा लिन पनि यहाँहरूले सक्नुहुनेछ। र नेसनल लाइफ इन्सुरेन्सको बोनस दर हाइएस्ट भएको हुनाले गर्दाखेरि म्याचुरिटीमा राम्रो पैसा आउँछ, त्यो सँगसँगै लोन लिँदाखेरि लोन अमाउन्ट ज्यादा आउँछ। र कुनै कारणवश हामीले बन्द गर्नु पर्यो, यसलाई सरेन्डर भन्छ हैन। बिमा गरेको 3 वर्षपछि गर्न मिल्छ। कदम कदाचित गर्नै पर्यो भने सकेसम्म त बिमा गरेपछि सरेन्डर नगर्नुहोस्, जुन कम्पनीमा भए पनि नगरेको राम्रो। तर इनकेस गर्नै पर्यो भने पनि बोनस दर बढी हुँदाखेरि चाहिँ सरेन्डर भ्यालु पनि अलिक ज्यादा हुने गर्छ। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ नेसनल लाइफमा जीवन बिमा गर्नु परेमा अथवा जीवन बिमामा चाहिँ यहाँहरूले चाहिँ अभिकर्ता बनेर चाहिँ काम गर्नु परेमा चाहिँ मलाई यहाँहरूले म्यासेन्जर, वाट्सएप अथवा युट्युबमा कमेन्ट गरेर पनि यहाँहरूले चाहिँ यहाँ सहकार्य गर्न सक्नुहुनेछ। र नेसनल लाइफमा एउटा राम्रो टिममा बसेर राम्रो मेहनत गरेर चाहिँ आफूलाई सफल बन्न चाहनुहुन्छ भने यहाँहरू चाहिँ अभिकर्ता बनेर पनि अगाडि बढ्न सक्नुहुनेछ। र त्यो सँगसँगै जीवन बिमा गर्न चाहनुहुन्छ भने नेसनल लाइफमा विभिन्न बिमा योजनाहरू छन्। यसमा चाहिँ सर्ट टर्म योजनाहरू पनि एकदमै राम्रो रहेको छ। 10 वर्षमा पनि झन्डै दोब्बर प्रतिफल आउने, 4 वर्ष मात्रै बचत गरे पुग्ने एउटा विशेष अमृत वर्षा बिमा योजना रहेको छ। यो योजना पनि लिन सक्नुहुनेछ। र त्यो अमृत वर्षामा चाहिँ यदि 13 वर्ष अवधि राख्नुहुन्छ तर 4 वर्ष बचत गरे पुग्छ। त्यसमा 4 वर्ष बचत गरेर त्यसमा 9 वर्ष वेटिङ गर्नुहुन्छ। 9 वर्ष चाहिँ कम्पनीबाटै आउने भएको हुनाले यहाँहरूलाई बुझाउन पनि सजिलो भयो। त्यसो गर्दै गर्दा चाहिँ 13 वर्षमा 2.5 गुणा चाहिँ रिटर्न पाउन सक्नुहुन्छ। भन्नुको मतलब 4 वर्ष चाहिँ यहाँले 2.5 लाख 2.5 लाख बचत गर्नुभयो र 4 वर्षमा 10 लाख बचत गर्नुभयो भने आजको 13 वर्षमा चाहिँ 25 लाख चाहिँ रिटर्न भ्यालु चाहिँ पाउनुहुनेछ। यो हिसाबले पनि यहाँहरूले चाहिँ नेसनल लाइफमा बिमा गर्नुभयो भने अझ राम्रो हुनेछ। र यहाँहरूले चाहिँ सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको नजिकमा पनि म रहेको छु। यतातिर हुनुहुन्छ भने यहाँहरूले बिमा सम्बन्धी केही बुझ्नु परेमा, केही सर्भिस लिनु परेमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
र केही समयमा हामी एउटा अफिस खोल्ने तयारीमा पनि रहेका छौँ। त्यहाँबाट पनि हामीले चाहिँ सिन्धुपाल्चोकबाट सुविधाहरू लिन पाउनुहुनेछ। यति भन्दै आज चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ मेरो YouTube channel Home Motivation subscribe अनि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। Keep watching, keep laughing, be happy, be positive.